नमस्कार साथीहरू, प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशको चौथो तहको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 10 मा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँले यसको 10 रुपिस पर सेट अनलाइन इक्जाममा सहभागी हुन चाहनुहुन्छ भने यो 9861582933 मा वाट्सएप वा टेलिग्राम गर्न सक्नुहुन्छ। तपाईँले यहाँ डिटेलमा हेर्न सक्नुहुन्छ हामीले कुन कुन मेटेरियल्सहरू तपाईँलाई प्रोभाइड गर्छौँ भनेर। रहेको थियो क्वेसन नम्बर 1 मा लुम्बिनी प्रदेशको क्षेत्रफलका आधारमा सबैभन्दा सानो र ठुलो जिल्ला कुन कुन हुन् भनेर भनेको छ। अब सबैभन्दा सानो क्षेत्रफलको आधारमा भनेको छ, सानो नवलपरासी पश्चिम हो र ठुलो चाहिँ कुन हो त? दाङ हो। भनेपछि अप्सन बी यसको राइट एन्सर हुन्छ। त्यसै गरेर 2 मा हेर्छौँ, नेपालको कुन जिल्लाको नक्सा भारतको नक्सासँग मिल्दोजुल्दो छ भनेर भनेको छ। नेपालको सँग मिल्दोजुल्दो भनेर यहाँ चाहिँ राखिदिएको रहन्छ होइन, नत्र झुक्काउन पनि सक्छ कहिले, ख्याल गर्नुपर्छ। सङ्खुवासभाको चाहिँ भारतको नक्सासँग मिल्दोजुल्दो छ। त्यसै गरेर हेर्छौँ 3 मा, अमेरिकी स्वतन्त्रता सङ्ग्रामको क्रममा बोस्टन टी पार्टी नामक घटना कहिले घटेको थियो भनेर भन्यो। यो घटना कस्तो घटना हो त भन्दा ब्रिटेनहरूले जुन चियाको पेटी अमेरिकामा बेच्नको लागि ल्याएका थिए र ती चियाका पेटीमा चाहिँ अमेरिकनहरूले ट्याक्स लगाउन पाउन्थेनन् होइन। टी एक्टको विरुद्धमा उनीहरूले ती चियाका पेटीहरूलाई चाहिँ यो बोस्टन बन्दरगाहबाट समुद्रमा फालिदिएर त्यो विरोध गरेका थिए होइन। त्यसलाई नै बोस्टन टी पार्टी भनेर भनिन्छ। 100 जना चाहिँ अमेरिकी क्रान्तिकारीहरू त्यहाँ समावेश थिए भनेर भन्ने गरिन्छ है त साथीहरू। त्यो चाहिँ कहिले घटेको थियो भन्दा सन् 1773 मा त हो होइन, दुईवटा अप्सन छ। डिसेम्बर 16 मा चाहिँ उक्त घटना घटेको थियो। यो बोस्टन टी पार्टी भनेको कुनै पार्टी होइन होइन, कुनै राजनीतिक पार्टी पनि होइन, कुनै किसिमको त्यो हुन्छ नि होइन, बर्थडे पार्टी भन्छ नि, सेलिब्रेट गर्ने त्यस्तो पार्टी पनि होइन। एउटा यो चाहिँ झगडा टाइपको एउटा घटना हो है त, अमेरिकन र ब्रिटेन बिच चाहिँ त्यो भएको थियो। 4 मा हेर्छौँ, लिच्छवी वंशको शासन केन्द्र कहाँ रहेको थियो? लिच्छवी वंशको शासन केन्द्र थियो हाँडीगाउँ, अप्सन डी। कोत पर्व कहिले घटेको काण्ड हो? विक्रम सम्वत 1903 असोज 2 गते। पृथ्वीनारायण शाहले सल्यानका 7 गाउँमा कहिले लालमोहर जारी गर्दै दास राख्न नपाउने व्यवस्था गरेका थिए भनेर भनेको छ। यो पनि के छ त, महत्त्वपूर्ण प्रश्न छ। यो चाहिँ विक्रम सम्वत कतिमा त 1830 मा नै है त। नेपालमा चन्द्र शमशेरले दास प्रथाको अन्त्य गरे तापनि यसको सुरुवात चाहिँ पृथ्वीनारायण शाहले पहिला नै गरिसकेका थिए, 1830 मा नै गरिसकेका थिए है त साथीहरू। यो कुरा पनि ख्याल गर्नु पर्यो। भरतताल कुन जिल्लामा पर्छ भनेर भनेको छ है त। भरतताल भनेको यो भारत होइन, भरतताल है त, यो चाहिँ सर्लाही जिल्लामा पर्छ, अप्सन डी। लुम्बिनी प्रदेशको क्षेत्रफलका आधारमा सबैभन्दा सानो र ठुलो जिल्ला कुन हो भनेर भन्यो है। यो चाहिँ नवलपरासी पश्चिम र दाङ भइहाल्यो। भगवान गौतम बुद्धको जन्म हुँदा तिलौराकोटका राजा को थिए भनेर भन्यो। तिलौराकोटका राजा को थिए त? शुद्धोधन थिए, अप्सन ए। हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा हुन् प्रताप मल्ल, अप्सन बी। विक्रम सम्वत 1820 मा पृथ्वीनारायण शाहले जितेका 7 गाउँ भनेर चिनिने गाउँमा दिएका मध्ये कुन पर्दैन भनेको छ। यो चाहिँ कुन हो त? अप्सन डी पाल्पा चाहिँ पर्दैन होइन। त्यसै गरेर संविधान सभाको बैठक पहिलो बैठक होइन, संविधान सभाको पहिलो बैठक विक्रम सम्वत 2065 जेठ 15 गतेको दिन बसेको थियो। उक्त बैठकको अध्यक्षता चाहिँ कसले गरेका थिए भनेर सोध्यो। कुलबहादुर गुरुङ, अप्सन ए यसको राइट एन्सर। छोरीलाई विवाह पश्चात घर नपठाई वर अथवा दुलहाको खोजी विवाह गरिदिई छोरीलाई माइतमै वरसँग राख्ने प्रथालाई के भनिन्छ? कस्तो बन्यो त यो? घर ज्वाइँ बस्ने टाइपको बन्यो क्यारे है। छोरीलाई विवाह पश्चात घर नपठाई विवाह गरियो, घर पठाइएन अथवा त्यो होइन दुलाहासँग पठाइएन, दुलाहालाई खोजी गरियो र विवाह गरी छोरीलाई चाहिँ माइतमै राखियो भनेको घर ज्वाइँ बस्ने भन्छौँ हामीले नर्मल्ली, त्यो टाइपको प्रथा राख्ने प्रथालाई के भनिन्छ भनेको छ। यो चाहिँ कुन हो त? अप्सन बी डोलाजी प्रथा होइन। किराँत धर्मका प्रवर्तक को हुन् भनेको छ इमान सिंह चेम्जोङ। त्यसै गरेर 15 मा हेर्नु पर्यो, दिएका मध्ये कुन जोडा गलत छ भनेर भन्यो। योगशास्त्र पतञ्जलिकै प्रवर्तक हुन् होइन योगशास्त्रका। उत्तर मीमांस भने पनि यो पनि ठिक छ, न्यायशास्त्र पनि यो ठिक छ। अप्सन कुन डी गलत छ त भन्दा अप्सन डी चाहिँ गलत छ है त। डी यसको राइट एन्सर हुन्छ। विभिन्न जातिको पुरोहित सम्बन्धमा कुन कथन गलत छ भनेको छ। अप्सन सी is incorrect. त्यसै गरेर हेर्छौँ 17मा, 12औं जनगणना अनुसार बनकरिया जातिको सङ्ख्या कति रहेको छ अथवा जनसङ्ख्या कति रहेको छ भन्यो है त। बनकरिया जातिको जनसङ्ख्या रहेको छ 180 जना। दिएका मध्ये शिखर शैलीमा बनेको मन्दिर कुन हो भनेको छ। शिखर शैलीमा बनेको चाहिँ कृष्ण मन्दिर, पाटनको कृष्ण मन्दिर है त। एकजना महिलाले एउटा फोटो देखाउँदै, यो चाहिँ के भयो त आइक्यूबाट सोधेको अरे है, आइक्यूबाट सोधेको प्रश्न रहेछ। एकजना महिलाले एउटा फोटो देखाउँदै भनिन्, मेरो ससुराको श्रीमती, मेरो ससुरा, एकजना महिला छिन्, मानौ यिनी महिला हुन् है त, यिनी चाहिँ एकजना महिला हुन्। यिनले एउटा फोटो देखाउँदै के भनिन् त भन्दा मेरो ससुरा, ससुराको श्रीमती भनेपछि को भयो त? मेरो सासू भएन, सासू भयो है। यो सासू त्यही भयो होइन। ससुराको श्रीमतीको आमा, ससुराको श्रीमतीको आमा भनेपछि त के भयो त? सासू हजुरआमा हुने भयो। सासू हजुरआमाको नाति भनेपछि त श्रीमान, नातिको छोरोको बुबालाई के भन्नुपर्छ? नाति भनेको आफ्नो श्रीमान भयो भन्यौँ हामीले। श्रीमानको छोरो आफ्नो पनि छोरो हुने भयो। अब आफ्नो छोराको बुबालाई के भन्नु पर्यो? श्रीमान भन्नु पर्यो है त। बुझ्नुभयो यो कुरो हैन? नर्मल छ, आफैलाई सम्झिने अर्थात् आफ्नो कोही सम्झिने हैन। सबभन्दा सजिलो चाहिँ आफूले एकदमै चिनेको व्यक्तिलाई मान्ने। जस्तो एकजना महिलाले भनेपछि मानौ मेरो श्रीमतीले भनेर सम्झिन सक्नुहुन्छ। मेरो श्रीमतीले एउटा फोटो देखाउँदै भनिन्, मेरो ससुराको भनेको मेरो बुवा हुनुभयो हैन, श्रीमती भनेको मेरो को हुनुभयो त? आमा है त। आमाको हैन, श्रीमतीको आमा भनेपछि मेरो को हुनुभयो त? फेरि श्रीमती हजुर ससुराको श्रीमती भनेको मेरो आमा हुनुभयो, आमाको हुनुभयो त हजुरआमा हुनुभयो, हजुरआमाको नाति म स्वयं भएँ हैन। मेरो छोरो मेरो श्रीमतीको पनि के हुने भयो? छोरो हुने भयो। र मेरो श्रीमतीको छोराको बुवा त म स्वयं भएँ, अर्थात् मेरो श्रीमतीको म के हुने भयो त? श्रीमान हुने भएँ। यसरी हेर्दा पनि हुन्छ है त साथीहरू तपाईँले। त्यसै गरेर यो 19 भयो, 20 मा हेर्नुपर्छ है त हामीले। अब identify the diagram that best represents the relationship among के भन्यो त क्लासेस गिभन बेलो भनेर भनेको छ। एथलेटिक्स हैन, स्प्रिन्टर्स, स्प्रिन्टर्स भने पनि यो छोटो दौड हो, यो दौडकै एउटा प्रकार हो हैन। म्याराथन रनर्स भने पनि के हुन् त? यो छोटो दौडमा दौडिनेहरू हैन, दौडनेहरू नै भए, यी व्यक्तिहरूकै कुरा गरेको, खेलाडीहरूको कुरा गरेको, यिनीहरू पनि दौडिने व्यक्तिहरू नै हुन् है त। धावक भन्छ है, यी धावकहरू हुन्। भनेपछि एथलेटिक्स भने एउटा गेम हो है, एथलेटिक्स भने एउटा गेम हो, त्यस अन्तर्गत धावकहरू हुन्छन्, दुई प्रकारका हुन्छन्। अब यो स्प्रिन्टर्सहरू के हुन पनि सक्छन्, म्याराथन रनर्स हुन पनि सक्छन्, र यी म्याराथन रनर्सहरू फेरि के हुन सक्छन्, स्प्रिन्टर्स हुन सक्छन्। भनेको कस्तो हुने भयो त यहाँ कुरो कस्तो आयो त हाम्रो भन्दा यो चाहिँ के भयो, एथलेटिक्स भन्ने भयो, यो एथलेटिक्स भयो। एथलेटिक्स अन्तर्गतकै एउटा गेम के रहेछ, स्प्रिन्टर्स भन्ने रहेछ, र म्याराथन अर्को गेम रहेछ। यिनी चाहिँ के रहेछन् त दुईटै गेम खेल्न सक्छन्। जस्तो खेल भयो फुटबल, यो फुटबल भयो, यो क्रिकेट भयो। म फुटबल पनि खेल्न सकेँ हैन, तपाईँ फुटबल पनि खेल्न सक्नुभयो, क्रिकेट पनि खेल्न सक्नुभयो, यो टाइपकै हो है त। भनेपछि अप्सन के छ त, अप्सन डीमा चाहिँ यसको राइट एन्सर छ। रिप्लेस the question mark भनेर भनेको छ। यसको यो भए जस्तै यसको के हुन्छ भनेको हो, यसमा भुजा हेर्नुभयो भने एउटा, दुईटा, तिनटा, चार, पाँच, छवटा भुजावाला यस्तो एउटा चित्र छ तपाईँको है त। यो एउटा छवटा भुजा पहिला चित्र थियो, यसको तल यस्तो गोलो थियो। भनेपछि यसको ठ्याक्कै विपरीत 1 2 3 4 5वटा वाला एउटा चित्र बनेको छ। यो चित्र बनेको छ, यसको तलको माथि गएको छ। अब यता चाहिँ अलरेडी कति छ, 1 2 3 4 5वटा छ। अब चारवटा वाला चाहियो, योमा पनि छ, योमा पनि छ, यो र यो छैन। अनि त्यसपछि यताको गोलो यता जानु पर्यो है, तलको माथि गयो जस्तै विपरीत जानु पर्यो। भनेपछि अप्सन ए छ है त। अप्सन ए चाहिँ यसको राइट एन्सर हुने भयो। आर्थिक सर्वेक्षण 7980, यो 7980 को परेछ होइन साथीहरू, अथवा 80 81 आइसकेको छ, ठिक छ। यो चाहिँ 11वटा थिए है त त्यति बेला। यसलाई छोडिदिनुहोस्, अब यो डाटा हेर्नु पर्दैन, यो क्वेसन नै छोडिदिउँ है त। अहिले 23मा हेर्छौँ हामीले। नेपालमा अन्तिम एवं 77औं खुल्ला दिशामुक्त घोषणा भएको भोजपुर जिल्लालाई कहिले खुल्ला दिशामुक्त, भोजपुरलाई कहिले घोषणा गरियो हैन, खुल्ला दिशामुक्त जिल्ला घोषणा गरियो भनेर भन्यो क्वेसन नम्बर 23मा। र यसको राइट एन्सर के हुन्छ त साथीहरू भन्दा विक्रम सम्वत 2076 असोज 4 गते हैन। अप्सन ए चाहिँ यसको राइट एन्सर हुने भयो है त, अप्सन ए नै हो है, अप्सन ए। नेपालमा स्वास्थ्य बिमाको थालनी चाहिँ 76 सन् 1976बाट भएको। नेपालमा आयोजना भएको जलविद्युतको स्थापनाको आधारमा कुन क्रम सही छ भनेको छ। सबभन्दा पहिला त फर्पिङ हो है, हामीलाई पक्कै थाहा छ, यो चाहिँ जाने भयो है त। अप्सन सी चाहिँ हामीले आउट गर्न सक्यौँ। त्यसपछि सुन्दरी जल हो, त्यसपछि पनौती हो। कहाँ छ सुन्दरी जल? पनौती यहाँ पनि छ, यहाँ छैन, यो पनि गलत रहेछ है। अप्सन ए चाहिँ यसको राइट एन्सर हो है त। फर्पिङ, सुन्दरी, पनौती, त्रिशुली, फेवाताल, सुनकोशी। त्यसै गरेर हेर्छौँ फादर अफ न्युक्लियर केमिस्ट्री भनेर कसलाई चिनिन्छ त? अटो हान होइन, अटो हान। 26को के हुने भयो त? अप्सन बी चाहिँ यसको राइट एन्सर हुने भयो। 27को हेर्छौँ, फोनोग्राफका आविष्कारक कुन भनेर भन्यो क्वेसन नम्बर 27मा Thomas Alva Edison, option A. दिएका मध्ये कुन सिद्धान्त डार्विनको होइन भनेर भनेको छ क्वेसन नम्बर 28मा स्वतन्त्रता गुण प्रसारणको सिद्धान्त होइन, यो चाहिँ होइन है त। विश्व समुद्र दिवस कहिले मनाइन्छ? जुन 8मा, अप्सन ए। संयुक्त राष्ट्रसङ्घको सबैभन्दा कम समय महासचिव हुने महासचिव को हुन् त? बुत्रोस बुत्रोस घाली होइन, झ्याली गरेर उनीलाई हटाइयो भनेर सम्झिँदा हुन्छ, अप्सन ए। चित्तधर हृदय कुन भाषाका कवि हुन्? नेपाल भाषाका, अप्सन ए। तिम्री स्वास्नी र म नामक कृतिका रचनाकार हुन् मनु बज्राकी है त। त्यसै गरेर एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत होइन ओन टाम्बोन ओन प्रोडक्ट नाम दिने देश कुन हो? यो एक गाउँ एक उत्पादन होइन, ओन भिलेज ओन प्रोडक्सन यो जुन कार्यक्रम छ नेपालमा पनि दोलखा जिल्लाबाट लागू भएको होइन, योलाई चाहिँ यसरी नाम दिएको कुनले छ, कुन देशले भन्दा यो थाइल्यान्डले है त, अप्सन बी। नेपाल अधिराज्यको संविधान 2047 जारी गर्ने राजा हुन् श्री 5 वीरेन्द्र, त्यति बेला जो राजा थिए उनीले नै हो है। अब योमा भनेको छ replace the question mark with suitable option भनेर भन्यो। अब यसमा के दियो? 5 2 0 4 दिएको छ। अब यो कसरी बनेको होला भन्दा यसलाई तपाईँले 20 सम्झिन सक्नुहुन्छ। यो र यो गुणान गर्नुभयो भने 5 चौको 20 है त, 5 इन्टु चौको कति भयो त? 20 भयो। यो 20लाई कहाँ राखिदिएको छ? यो बिचमा राखेको छ। यो 5 भनेको यो हो है, यो 4 भनेको यताको। अब यता कसरी हुने भयो त साथीहरू भन्दा अब त्यसो भए यो 24 हो, यो 8 हो, 3 हो, 8 तिया कति हुन्छ त? 24 हुन्छ। त्यसै गरेर यसमा हेर्नुभयो भने 9 तिया 27 हुन्छ, ए 27 हो। अब 7 सका अथवा 6 साता कति हुन्छ त? 4 र 2 42 हुन्छ। 4 दिएको छ, हामीलाई चाहिएको 2 भयो 42 बनाउनको लागि। तलका शब्दहरूलाई अर्थपूर्ण क्रममा मिलाएर राख्दा कुन कोड सही हुन्छ भनेर भनेको छ। अब यहाँ हामीले एउटा सिरिजमा मिलाउँछौँ, जस्तो सबैभन्दा पहिला के आउला त? घरभित्र कोठा हुन्छ भनेपछि पहिला त कोठा होला होइन, 3, त्यसपछि घर आउने भयो, घरबाट यसो बाहिर जानुभयो भने सहर आउने भयो, त्यहाँबाट यसो बाहिर जाने भयो भनेपछि आउने भयो सडक आउने भयो, त्यसपछि सहर आउँछ कि के आउँछ? सडक आउँछ होइन, सहर आउँछ। सहर चाहिँ एउटा जिल्लाभित्र हुन्छ। भन्नुको मतलब सबभन्दा सानो अलि ठुलो अलि ठुलो अलि ठुलो त्यो टाइपले आउने हो। 3 1 2 4 5, 3 1 2 4 5, अप्सन सी। उपयुक्त विकल्प छानी म्याट्रिक्स पुरा गर्नुहोस् भनेको छ। यो पनि सजिलै छ। यो चाहिँ 16 र 13 जोड्नु भयो भने यता 9 हुने भयो, यता 2 र 9 29 हुने भयो, यता 9 र 2 र 9 29 हैन। यी दुईटा जोड्दा जति बन्छ, यी दुईवटा जोड्दा त्यति नै बन्छ। भनेपछि यो पनि तपाईँले हेर्न सक्नुहुन्छ, त्यही हो है। यो र यो जोड्दा कति बन्ने भयो? 9 र 6 जोड्ने बेलामा त कति भयो? 5 हुने भयो, यता 5 हुने भयो, हातमा लाग्ने भयो 1, 4 5 45 हुँदो रहेछ हैन। अब यो 45 हुने भयो। हो, यसलाई जोड्नको लागि तपाईँले सजिलै जोड्न यति गर्नै परेन। यो 16बाट 1 मात्र दिनुहोस् 30 हुन्छ, यता 15 बचेको हुन्छ, 45 भयो।
अब यता 15मा कति जोड्दा 45 हुन्छ त? 30 जोड्दा हुन्छ भनेपछि अप्सन बी पक्कै बुझ्नुभयो होइन। यो कस्तो रहेछ त, प्याटर्न के रहेछ भन्ने चाहिँ हामीले थाहा पाउनु पर्यो। यी दुईटा जोड्दा जति बन्छ, यी दुईटा जोड्दा त्यति बन्नु पर्यो। यी दुईवटा जोड्दा जति बन्छ, यी दुईवटा जोड्दा त्यति बन्नु पर्यो। यो दुईवटा जोड्दा कति बन्छ, यी दुईवटा जोड्दा त्यति बन्नु पर्यो है त। तल दिएको प्रश्न चिन्ह राखिएको स्थानमा के हुन्छ भनेको छ। के को प्लेस भ्यालु कति हो त? के जहिले पनि केमा पर्छ? 11मा पर्छ। यसलाई जोड्न सक्नुहुन्छ हैन। जस्तो मेरो नामको सुरुको अक्षर के हो, म 11मा पर्छु भनेर। अब यस्तो भए त सजिलो हुन्छ, तपाईँको आफ्नो नामको सम्झिनुपर्छ, सबै सम्झिनुपर्छ है त, ए टु जेड। कसैले इजोटी भनेर ई भनेको 5मा, जे भनेको 10मा, त्यसरी सम्झेर हुँदैन। ए भनेको 1मा पर्छ है, पी भनेको 16मा पर्छ, जसले फ्याट एक्स भनेको 24 भन्नु पर्यो है त। जस्तो कोहीले भन्यो तपाईँलाई आई कतिमा पर्छ भन्दा ठ्याक्कै 9 भनिहाल्नु पर्यो है त। दिमागमा त्यो आइहाल्नुपर्छ, छिटो हुन्छ है त। तपाईँले त्यो चाहिँ ख्याल गर्नु होला। अब त्यसै गरेर के भनेको 11मा पर्थ्यो, आई भनेको कतिमा पर्थ्यो? 9मा पर्थ्यो, जे भनेको 7मा पर्थ्यो, ई भनेको 5मा। यो कसरी गयो त? 11बाट 2 घट्यो, 2 घट्यो, 2 घट्यो, अब यसबाट 2 घट्ने भयो, 3 आउने भयो। 3मा के पर्छ? सी पर्छ। सी दुईवटामा मात्रै छ, यो र यो छैन। अनि अब तपाईँले यताको हेर्न सक्नुहुन्छ, वाइ वाइ नै रहेछ, यो वाइ हेरेर काम भएन, यताको हेर्नु पर्यो। 5बाट 8 प्लस 3 प्लस 3 प्लस 3 14 15 16 17 भनेपछि अप्सन ए भयो है त। यो पक्कै बुझ्नुभयो है, यो अरू केही पनि छैन, सजिलो छ। यताको हामीले हेरिहाल्यौँ, प्लेस भ्यालु अनुसार 2 घट्दै गएको रहेछ। यता चाहिँ 5बाट 3 जोड्यो, प्लस 3 8 भयो, 8बाट प्लस 3 गर्यो 11 भयो, 11बाट प्लस 3 गर्यो 14 भयो, 14बाट प्लस 3 गर्यो कति भयो त? 17 भयो। त्यही 17 चाहिएको, option A is the correct answer. हेर्छौँ 39मा रहेको छ, बिआरएडीलाई यसरी लेखिए चाहिँ के हुन्छ भनेको छ। के लेख्यो त? यो डी सुरुमा लगेर लेख्यो होइन, यो डी यहाँ लेखेको छ, यो र यो सेम हुनु पर्यो भनेपछि अब यही एकबाटै चेक गर्दै जाउँ, यो र यो सेम भएको छ, यो चाहिँ के छ त? यहाँसम्म के भयो? ठिक भयो। त्यसपछि अर्को के लेखेको छ? बी लेखेको छ, यो यहीँको जस्ताको तस्तै लेख्यो है, यो र यो लेख्यो भनेपछि हाम्रो यो र यो हुनु पर्यो, ठिक छ, यो र यो ठिक भयो। यो आरलाई कहाँ लगेर लेख्यो? आरलाई यहाँ लास्टभन्दा अगाडि लेख्यो, एनलाई लास्टभन्दा अगाडि लेख्नुपर्ने हो, लेखेको छ त? छैन है त, यो मिल्ने देखिएन। त्यही हो, सिस्टमै त्यही गरेको हो त। यो र यो लेख्यो, त्यस्तै गरेर यो र यो पनि लेखेको छ, ठिक छ। त्यसै गरेर यो बी चाहिँ यहीँ लेखेको छ, सो यसलाई यहाँ लेख्नु पर्यो, यो पनि ठिक छ। त्यसपछि यो डी लेखेको छ, डी भनेको कहाँको लेखेको हो त? कसरी लेखेको छ? यो ए भनेको चाहिँ लास्टभन्दा अगाडिकोलाई ल्याएर लेखेको छ, लास्टभन्दा अगाडिकोलाई लेख्यो, यहाँसम्म पनि ठिक छ। युएनको कुरा आयो, अब युएनको कुरा आएको छ भनेको लास्टको दुईवटा कहाँको लेखेको छ हामीले त्यो हेर्नु पर्यो है त। लास्टको दुईवटा, यी दुईवटा कहाँबाट लेखेको हो त भन्दा आरई यहाँ दोस्रोका दुईवटा लेखेको छ, युएन लेख्यो, ए यही नै मिल्यो है त, अप्सन ए त। यसलाई नै एक्सचेन्ज गरेर लेखेको छ, मैले अहिले भनेअनुसार नै एक्सचेन्ज गरेर यताको उता मिलाएर लेखेको छ, त्यसरी नै लेखेको अप्सन एमै छ। तल दिएको प्रश्न चिन्ह राखिएको स्थानमा के हुन्छ भनेको छ। 17बाट 36मा जाँदा 19ले बढेको छ है, 36मा 17 घटाउँदा। फेरि 36बाट 53 जाँदा कतिले बढेको छ त? 17ले बढ्यो होइन। त्यसपछि कतिले बढ्नु पर्यो त त्यसो भए? ए यहाँ बढ्यो नि है, यहाँ बढ्दा 15ले बढ्यो। त्यसपछि यता बढ्ने बेलामा कतिले बढ्नु पर्यो? अब 13ले बढ्नु पर्यो, 13ले बढ्दा 81 हुने भयो। त्यसपछि कतिले बढ्नु पर्यो त? 11ले बढ्नु पर्यो, 92 हुन्छ। भन्नुको मतलब अड नम्बरहरूले क्रमशः 19बाट तलका अड नम्बरहरू क्रमशः जोड्दै गएको छ। यहाँ 19 जोड्यो होइन, त्यसपछि 17, 15, 13, 11। अब जोड्दा कति जोड्नु पर्थ्यो त? 9 जोड्नु पर्थ्यो है। 92मा 9 जोड्दा 1 1 हुन्थ्यो होला होइन, 100 कति हुन्थ्यो त? 1 हुन्थ्यो। ल यसरी गएको छ है त साथीहरू। यो पनि के थियो? सजिलो सजिलो नै थियो, ठिकै थियो है त। 41मा तल दिएका प्रश्न चिन्हको राखिएको ठाउँमा के हुन्छ? यो त सजिलो भइहाल्यो होइन। यो एफको प्लेस भ्यालु कति हो भनेका थियौँ, थाहा छ हामीलाई होइन, 6 है।
जस्तो ए 1मा पर्छ, बी 2मा पर्छ, सी 3मा पर्छ, डी 4मा पर्छ, ई 5मा पर्छ, एफ 6मा पर्छ। अब 6को के गरिदिनुहोस् 216। एल 12मा पर्छ, 12को के गरिदिनुहोस् त तपाईँले 12 इन्टु 12 इन्टु 12 गरिदिनुहोस्। यो थाहा पाउनु भएको छ 17 28, यही नै यो थाहा छैन भनेपछि 2 दुना 4 दुना 8, लास्ट 8 होला एन्सर, अरू हेर्नै परेन है। तपाईँले किप थाहा पाउनु भएको छैन भने किप चाहिँ लगभग 20 सम्मको जानेकै राम्रो है त। कुनै एउटा कक्षामा 49 जना छात्रा र छात्रको अनुपात 4:3 छ भनेको जम्मा अनुपात कति छ? 7 छ। कसरी 7 भन्दा 4 र 3 जोड्दा 7 छ। जम्मा सङ्ख्या कति हो त? 4 र 9 49 हो। एक भाग भनेको कति हुन्छ? 7 जना हुन्छ। भनेपछि यहाँ जम्मा छात्रा कति रहेछन् भन्दा 4 इन्टु 4 हुने भयो र छात्र कति रहेछन् भनेको 7 इन्टु 3 हुने भयो। भन्नुको मतलब 2 र 8 28 जना बोयज गर्ल्स रहेछन् है, गर्ल्स भयो होइन छात्रा। त्यसै गरेर बोयज कति रहेछन् त भन्दा 21 रहेछन्। जम्मा जम्मी जोड्ने बेला कति हुने भयो त तपाईँको 49 हुने भयो। यदि 4 छात्राहरूले कक्षा छाडे, छात्राहरूले भनेको छ, 4 छात्राहरूले कक्षा छोड्यो भने 2 र 4 24 यता हुने भयो होइन। 28वटी थिए, 4वटीले कक्षा छोडेर गए, कति बच्ने भयो त भन्दा तपाईँको 24 बच्ने भयो है, 24 बच्ने भयो है त। अब 21 त यताको 21 छ, बोयज त जतिको तति छन् भनेपछि अब के हुने भयो त साथीहरू? काट्ने भयो, 8ले 3 चोटि काट्ने भयो त 8ले यता त काट्दैन, फेरि त्यसरी त कुरो मिलेन भनेपछि 3ले काट्ने भयो, 3 8 3 7, अप्सन सीतिर रहेछ है त। सी चाहिँ यसको के हुने भयो त? राइट एन्सर हुने भयो। क्वेसन नम्बर कतिमा हेरेको हो हामीले? क्वेसन नम्बर 42मा। त्यसै गरेर 43मा हेर्नु पर्यो। तल दिएको चित्रमा प्रश्न चिन्ह राखिएको स्थानमा के हुन्छ भनेर हामीलाई भनेको छ है त। प्रश्न चिन्ह राखिएको ठाउँमा के हुन्छ भनेको छ। अब यो प्रश्न चिन्ह राखिएको ठाउँमा तपाईँको यहाँ 3वटा गोला छन्, यता 6वटा छन्, यता 3वटा छन्। 6 6 कति भयो? 12वटा भयो यी गोलाहरू। यता 4वटा छन्, ए 6वटा छन्, 4 12, सरी यो भएन पढ्नु है त, यसलाई म फेरि भने झुक्कियो। जस्तो योमा कतिवटा रहेछन् त गोला? यहाँ 3वटा छन्। तपाईँले यो कोलुम हेर्नुभयो भने यो 3वटा प्लस यसमा 6वटा प्लस यता 3वटा जोड्दा कति भयो? 12 भयो। यसमा पनि यता कतिवटा छन्? 6वटा छन्, यसमा 6वटा, यसमा कतिवटा त? यसमा छन् 4वटा है, यता 2वटा छन्, 12। यहाँ पनि 12 पुर्याउनु पर्यो। यसमा 9वटा रहेछन्, योमा 2वटा रहेछन्, 11 त पुगिगयो। अब एउटा मात्रै चाहियो, अप्सन बीमा छ एउटा। How many triangles are there in the following figure भनेको चाहिँ यहाँ 15वटा छन् है, यो चाहिँ याद गर्ने। अब 15वटा छन्, यसलाई हेर्ने हो भनेपछि 1 2 हाम्रो यो 3 4, 4 दुना 8 हुन्छ भन्ने त तपाईँले यसै थाहा पाउनुभएको छ पक्कै पनि होइन। त्यसपछि अरू कहाँ छन् भन्नुहुन्छ भने यहाँ यो रेखो तानेको हो, यो रेखो तान्दा यो र यो एउटा, यस्तै रेखो यहाँ तानेको एउटा, कति भयो? 4वटा भयो, थप 4 8 4 1 र 2 12 भए। अनि यो पनि त एउटा हो, प्लस 1 13वटा भए। त्यसपछि अरू कहाँ छन् त? 15वटा त भन्यौँ हामीले, भनेको यो रेखोले नै यहाँ बनाउँछ एउटा यस्तो त्रिभुज, यस्तै यता पनि एउटा यस्तो बन्छ, 15वटा है त। Option C is the correct answer. यसमा चाहिँ हल्का यहाँ तपाईँको मिस्टेक जस्तो छ है त। यसमा चाहिँ के हो त? आइसी भन्नु है त, आइसिएएल हो। अप्सन ए चाहिँ यसको राइट एन्सर हुन्छ। तपाईँले यहाँ हेर्नुभयो भने यसलाई नै मिलाएर लेखेको छ, यो र यो सेम छ भनेपछि यो पछाडिको पनि सेम नै हुनुपर्ने भयो। एन्सरमा चाहिँ तपाईँलाई इम्प्रुभ गरेर राखिदिएको छ ग्रुपमा, हेर्नु होला है त। यो चाहिँ राखेको छ, कुन कोमा हो त्यो चाहिँ चेक गर्नुपर्छ। राम आफ्नो कार्यालयबाट 200 मिटर पूर्वतर्फ हिँडे। मानौ उनको कार्यालय यो हो, पूर्व भनेको यता हो, 200 मिटर उनी हिँडिहाले है, यहाँ पुगिहाले उनी। हिँडेपछि दायाँतिर दिशा मोडिए भनेको अब यो दायाँ त तल्लो भाग हुन्छ नि जहिले पनि, हैन, दायाँतिर मोडिएर कति मिटर हिँडे त फेरि 200 नै हिँडेछन्। भन्नुको मतलब अब यिनीहरूले तलै पुगे हैन। यो र यो चाहिँ के हुने भयो त, यो लाइन र यो लाइन बराबर गराउनु पर्यो, यहाँ पुगे। त्यसपछि के हुन्छ, अगाडि बढ्छ हैन। त्यसपछि ऊ फेरि दायाँ मोडिएर कति त 200 मिटर नै अगाडि पुग्छ भनेको यो त मिलिहाल्यो हैन। के छ र, यहाँबाट यहाँसम्म आए 200 नै भयो। दायाँ भनेको हाम्रो यो भाग हो नि, दायाँ। अब दायाँ हुँदा कता हुन्थ्यो, उँभो हुन्थ्यो, फेरि गएको भए। ऊ अहिले कार्यालयबाट कुन दिशातर्फ छ भनेको छ, उनको यो कार्यालय हो, कुन दिशातर्फ छ भनेपछि दक्षिण है त। साथीहरू एन्सर लगाउनेहरूलाई यो लगाए जस्तो लाग्थ्यो, अप्सन सी रहेछ है त राइट एन्सर। एकचोटि चेक गर्नु होला है त, भिडियोमा चेक गर्नुपर्छ मेन कुराहरू है त। एन्सर लगाउँदा कहिले तलमाथि हुनसक्छ। कम्प्लिट the given series भनेर भनेको छ। यो त अब के छ, बी भनेको छ। बी भनेको कति हो, बी भनेको 2 हो, ई भनेको कति हो 5 हो, जे भनेको 10 हो, क्यू भनेको 17 हो। अब चाहिएको प्लस 3 गर्यो, प्लस 4 गर्यो, यस्तै हो। ए यस्तो रहेछ साथीहरू, यसको अलि फरक लजिक रहेछ। यसको चाहिँ एकको स्क्वायर, एकको स्क्वायर प्लस 1, दुईको स्क्वायर प्लस 2, तिनको स्क्वायर प्लस 3, चारको स्क्वायर प्लस 4 17, पाँचको स्क्वायर ए एकको स्क्वायर प्लस 1, दुईको स्क्वायर पनि प्लस 1, प्लस 1 है त साथीहरू। 25 हुने भयो, प्लस 1 गर्नु पर्यो। यो बुझ्नुभयो होला है त। म फेरि भने यसलाई एकको स्क्वायर भनेको 1 हुन्थ्यो, प्लस 1 जोड्नु भयो भने 2 हुन्छ, दुईको स्क्वायर 4 हुन्थ्यो, प्लस 1 नै जोड्नु भयो भने 5 हुन्छ, तिनको स्क्वायर 9 हुन्छ, प्लस 1, चारको स्क्वायर 16 हुन्छ, प्लस 1 17, 17मा क्यू पर्छ। अब पाँचको स्क्वायर 25 प्लस 1 26, 26मा के पर्छ त प्लेस भ्यालु अनुसार हेर्ने हो भने जेड पर्छ है त। लास्टको हो नि, 26वटा लेटर्स हुन्छन्, 26वटा लेटर्समा लास्ट लेटर is Z. 56 र 78 भनेको छ 7, यो 7 र 8 56 भनेको छ हो कि 78 भनेको छ 7 8 56 है त। यही हो, यही अनुसार अब हेर्नु पर्यो नि हैन हामीले। अनि 4 र 7 47 भनेको छ, 7 चौको 28, अप्सन ए। एउटा व्यापारीले दुईवटा ल्यापटप बिक्री गर्यो भन्यो, मानौ एउटा ए भन्ने ल्यापटप छ, एउटा बी भन्ने ल्यापटप होइन, त्यो व्यापारी म हो है त एकछिनको लागि। ल मैले एउटा यो ल्यापटप थियो, एउटा बी ल्यापटप थियो है त, दुईवटा ल्यापटप मसँग थियो, बिक्री गरेँ मैले। पहिलोको क्रय मूल्य दोस्रोको विक्रय मूल्यसँग बराबर छ। अब यो पहिला दुईवटाले क्रय मूल्य बनाइदिउँ। पहिलाको क्रय मूल्य रुपियाँ जस्तो मानौ मैले कतिमा किनेको थिएँ, 50K मा किनेको थिएँ, 50,000मा किनेको थिएँ। पहिलोको क्रय मूल्य दोस्रोको विक्रय मूल्य, यसलाई सिपी, यो साइडमा चाहिँ यहाँ चाहिँ सिपी, यता चाहिँ एसपी लेखौँ। यो पहिलोको क्रय मूल्य, यो पहिलोको क्रय मूल्य दोस्रोको विक्रय मूल्यसँग बराबर छ भनेको यता चाहिँ यतिमा बिक्री गरियो बराबर र पहिलोको बराबर र पहिलोको विक्रय मूल्य मानौ यसलाई मैले कतिमा बेचेँ त 60K मा बेचेँ। मैले ए भन्ने ल्यापटप 50,000 किने, 60,000 बेचेँ। अब बी भन्ने ल्यापटपलाई चाहिँ 50,000 बेचेँ भनिहाल्यो, दोस्रो जतिमा किन्यो, पहिलो जतिमा किन्यो दोस्रो त्यतिमा बेचेको छ भनेर भनिदिएको छ यहीँ। र दोस्रोको क्रय मूल्य र पहिलोको विक्रय मूल्य दोस्रोको क्रय मूल्यसँग बराबर छ भनेको 60 कि जम्मा कतिमा खर्च गरेँ त मैले दुईटा ल्यापटप किन्दा भन्दा 1,10,000 मैले खर्च गरेँ, 1,10,000 मैले खर्च गरेँ र मैले जम्मा कति कमाएँ भन्दा बिक्री मूल्य 1,10,000 नै है, 60 र 50 गर्दा 1,10,000 नै मैले के गरेँ कमाएँ भन्दा मलाई के नाफा र नोक्सान भयो त यहाँ केही भएन है, दुःख मात्रै भयो। यहाँ दुःख मात्रै भयो भन्ने अप्सन नभएको हुनाले के लगाउनु पर्यो त option C is the correct answer. 50मा हेर्छौँ, बी को आमा ए हो, यसलाई चाहिँ हामीले जेनेरेसन अनुसार लेख्छौँ है त। पहिला बी भन्ने एउटा छ, बी को आमा ए हो, ए को छोरा सी हो, ए को छोरा के हो त सी हो भनेपछि यिनीहरू दाजुभाइ अथवा दिदीबहिनी जस्तो रहेछन्। बीको आमा ए हो, ए को छोरा सी हो, ई को भाइ डी हो। अब यहाँ ई भन्ने त छँदै छैन, अब यो रिलेटेड नै छैन, जोडिएकै छैन भने अहिले यसलाई नलेखौँ। डी हो। बीको छोरी ई हो, बी त यहाँ छ, बीको छोरी के रहेछ त? ई रहेछ, यहाँ अलि तल रहेछ हो। भने डीको हजुरबुवाको, अब ई भन्ने यहाँ छ नि, अब ई यहाँ पनि छ, ई यहाँ पनि आइपुग्यो भनेपछि अब मिलाउन सकियो। ई को भाइ डी हो भनेको ई को भाइ के रहेछ त? डी हो। अब डीको हजुरआमा को हो भन्यो, डीको एक जेनेरेसनभन्दा माथि र यिनीहरू बुवा मम्मी जस्तो, अर्थात् बुवा मम्मी त भन्न मिलेन है, यो चाहिँ के त दाजुभाइ हुन् नि यिनीहरू। भनेपछि अब काका, आफ्नो बुवा र बुवाको भाइ काका हुन पनि सक्छ। अब यो तोक दिएको छैन छोरो हो कि छोरी। र यिनीहरूको पनि बुवाको मानौँ बुवा वा आमाको आमा के हुने भयो त? हजुरआमा। अप्सन ए हुनु पर्यो भनेपछि अप्सन नै एन्सर चाहिँ ए भयो, अप्सन बीमा चाहिँ छ भनेपछि अप्सन बी राइट एन्सर। यसलाई अप्सन कहिले अप्सनबाट पनि मिल्छ। के भनेको छ? हजुरआमा को हो भनेको छ, भन्नुको मतलब छोरीको कुरा गरिएको छ। यहाँ छोरा सी हो भनेको छ, सीवाला चाहिँ मिल्ने भएन, कहिले पनि छोरा हजुरआमा हुँदैन नि, अरू चाहिँ हुन पनि सक्छ, यहाँ तोकेको छैन। सो सबै चेक नै गर्नु पर्यो, मैले गरे अनुसार नै गर्नुपर्ने देखियो है त साथीहरू। ओके साथीहरू, see you again with next video, bye.